गमलामा काैशिमा फलेको फुलेको फुल, मेरो काैशिमा फुलेको फुल है। यहाँ मेरो घरको काैशिमा। ल है, काैशिमा फलेको यो टमाटर, यो टमाटर यसरी फलेका छन् है टमाटर। आउनुहोस् खानलाई। हेर्नुहोस् है हाम्रो काैशिमा फलेको साग, रायोको साग। हेर्नुहोस् है काैशिमा गमलामा फलेको सुन्तला, मेरो आफ्नै गमलामा आफ्नै छतको कौसी खेती मानौँ यसलाई। राम्रो छ है, राम्रो छ, आउनुहोस् खानलाई। यो सुन्तलाको यो गमलाको हो, यो सुन्तलाको बोट। यो आफ्नो बारीमा फलेको, आफ्नो बारीमा, आफ्नो बारी होइन कि हामीले चाहिँ यो छतमा चाहिँ यो बक्सामा, यस्तो खालको बक्सामा रोपेको रायोको साग, यो अर्ग्यानिक साग आफैले रोपेको। यसमा कुनै कीटाणुवाला औषधिहरू, कीटनाशक औषधि र कुनै रासायनिक मलहरू प्रयोग गरेको छैन। यो यस्तो राम्रो छ सागहरू, देखाइरहेको छु। यो राम्रो सागहरू अर्ग्यानिक, यो आफैले खाने, यो आफैले खाने, यो आफ्नो लागि। यसलाई करेसा बारी भन्दा नि भयो, तर करेसा बारी होइन यो, यसलाई कौसी खेती भन्दा भयो। काैशिमा हामीले चाहिँ छतमा बट्टामा चाहिँ यसरी साग रोपेको छौँ र यो यस्तो हेर्दै लोभ लाग्दो, खाउँ खाउँ लाग्ने यस्तो छ। अनि यहाँ लसुन पनि यो अर्ग्यानिक लसुन, यो आफैलाई खानको लागि हो। यहाँ पनि अलिकति, यो पनि अर्ग्यानिक साग, यो कर्कलाको। यसपालि यो गोदावरी फुल त्यति राम्रो भएन, नत्र पहिले पहिले धेरै राम्रो हुन्थ्यो। यसपालिको यस्तो भएछ, गोदावरीको फुल त्यति राम्रो भएन, त्यही पनि ठिक छ, हेर्नलाई आँखालाई पोजिटिभ भाइब दिन्छ फुलले। ल हेर्नुहोस्, आफ्नै गमलामा फलाएको कागती, अर्ग्यानिक कागती फुल्दैछ, फुल्दैछ, कागती फुल्दैछ। यता फल्या छ, यो सानो सानो फल्या छ, अरू पनि छ, सानो सानो छ होइन। गमलामा फलेको यो सुन्तला, अर्ग्यानिक सुन्तला, यसमा रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरेको छैन। यहाँ पनि छ हेर्नुहोस्, यहाँ यता अर्को पनि छ यस्तो होइन। फल त थुप्रै फलेको थियो, तर सबै झरेर बाँकी बसेको यति हो। पाक्ने बेला हुन लागेछ, यसलाई अब पाकेपछि खानुपर्छ। सुन्तलाको बोट, यो पनि सुन्तलाको गमलामा छ, तर यसमा पनि थुप्रै फलेको थियो, तर बचेन एउटा पनि। यो अम्बा गमलामा पोहोर धेरै फलेको थियो, खाइएको थियो, यसपालि फलेन, यो किन हो? अर्को साल पक्कै फल्छ होला। यसलाई मुन्तला भनिन्छ। धेरै नै फलेको थियो, तर चाहिँ लगभग धेरै जसो झऱ्यो, त्यही पनि छ, अझै पनि धेरै बाँकी छ यसमा, अझै धेरै बाँकी छ। यस्तो छ हेर्नु यहाँ, मुन्तला भन्छ यसलाई, छ, राम्रै फलेको छ।
यो ड्रागन फ्रुट हो, धेरै फल्यो, 5-7वटा फलेको थियो, धेरै भन्नाले खाइयो। अब यो लास्टमा यो एउटा चाहिँ फेरि फल्दै गरेको यो हो ड्रागन फ्रुट, फलेकै थियो टन्न। यो पनि सुन्तलाको बोट हो, यसमा नि फलेको थियो तर झऱ्यो, सुन्तला झऱ्यो, बचेन। यो सानो खालको नास्पाती हो, एकदम सानो खालको, पोहोर थुप्रै फलेको थियो, मिठो हुँदो रहेछ फेरि यो, एकदम मिठो हुँदो रहेछ, पोहोर धेरै फलेको थियो। यसपालि चाहिँ बचेन, झऱ्यो सबै। यो एउटा चाहिँ यो सानो, यति नै सानो हुन्छ, यो एक गाँसभन्दा पनि सानो, यति सानो हुन्छ। यो अर्ग्यानिक लसुन, अर्ग्यानिक लसुन, अर्ग्यानिक लसुन छ, बाह्रमासी फुल भनिन्छ कि के भनिन्छ यो साह्रै राम्रो फुल छ। यसलाई घिउकुमारी भनिन्छ के अरे, घिउकुमारी। यो आँपको बोट हो, यो फलेको छैन अहिलेसम्म, फलेको छैन। यो गमलामा हुनाले यस्तो पानीको जारमा रोपे हो। यो पानीको जारमा रोपेको यो निमको पत्ता हो। निम, जहाँ निम रोपिन्छ त्यसले अक्सिजन चाहिँ धेरै दिन्छ, राम्रो हुन्छ, रोग लाग्दैन भन्ने भनाइ रहेछ। मैले पनि गाउँ जार, पानीको जारमा चाहिँ पुरानो जारमा यो रोपेको थिएँ। यो कडी पत्ता, कडी पत्ता, यो कडी पत्ता हो। यो यसपालि फलेको थियो बिउदाना यसरी थियो होइन। यो कडी पत्ता हो। यो हामी यो पनि एउटा अर्ग्यानिक हो। लालुपाते फुल पहिले पहिले ठुल्ठुलो फुल्थ्यो भने यसपालि त्यस्तो ठुल्ठुलो फुलेको छैन, त्यही पनि लोभलाग्दो छ, राम्रो छ, आफूलाई पोजिटिभ भाइब दिन्छ। हावाले हल्लाइरहेछ। यो फुलको नाम चाहिँ मलाई थाहा छैन कुन फुल हो। गमलामा यति राम्रो फुलेको छ, कति राम्रो फुल फुलेको छ। यो पनि गमलामा हो,